मनचाह बरदान पाउनुछ भने श्रावणका हरेक सोमबार यसरी गर्नुस् भगवान शंकरको पूजा प्रार्थना आराधना। मेरो प्रिय महोदय, शुभ योगहरूका साथमा श्रावण मास यही जुलाई 11 यानि कि 2082 सालको असार 27 गते शुक्रबारबाट प्रारम्भ भएको छ। श्रावणको सोमबारका साथ यो पटक बेहद शुभ बन्नेवाला देखिन्छ। कसरी गर्ने पूजा जसले हामी हाम्रो जीवनमा शुभ फल प्राप्त गर्न सकौँ। देवताका पनि देवता देवादिदेव महादेवको अति प्रिय मास श्रावण मासले सबै साधकहरूको जीवनमा खुसी याली ल्याओस्, तपाईको जिन्दगीको हर मनोकामना पूर्ण होस्। यसका लागि म भोलेनाथसँग प्रार्थना गर्दछु। हर हर महादेव। तपाईले यो श्रावण मासभरि भगवान शिवको आराधना गर्दा, शिव पूजन गर्दा, भक्ति गरेर शिवजीलाई प्रसन्न राख्न नभुल्नुहोला अथवा राख्नाले, शिव आराधना गर्नाले, शिवजीको पूजा आराधना र जलाभिषेक गर्नाले जीवनमा सुख समृद्धि मिल्नुका साथै अकाल मृत्युको भयबाट समेत छुटकारा प्राप्त हुन्छ, रोगबाट मुक्ति समेत मिल्छ। साउने सोमबारका दिन कैयौँ अद्भुत संयोगहरू बनेको कारणले गर्दा, कैयौँ अद्भुत संयोग एकसाथ बन्ने भएको कारणले यो श्रावण यानि कि साउन र साउने सोमबार तपाई हाम्रा लागि निकै महत्त्वपूर्ण बनेको छ। यस वर्ष पनि 11 जुलाईबाट श्रावण मास सुरु भएको भए पनि जब सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नुहुन्छ तब मात्र व्रत आरम्भ गर्नु राम्रो हुन्छ। श्रावणको व्रत गर्नका लागि भने तपाईले जुन श्रावण 1 गतेबाटै सुरु गरे राम्रो होला। तर अब चोखो नितो चाहिँ 27 गतेबाटै रहनुपर्छ। घरमा अब कमसेकम लसुन प्याज त्याग्ने, यताउता हैन, सात्विक रहने, तामसिक भोजनको परित्याग गर्नु पर्यो अगाडिबाटै हैन। श्रावण मास त 27बाटै सुरु भयो। श्रावण महिना यो पटक 31 को भएको र श्रावण मास चाहिँ असार 27बाट सुरु भएर श्रावण 24 गते पूर्णिमा जनै पूर्णिमामा गएर सकिन्छ। 25 गतेबाट भाद्र कृष्ण पक्ष सुरु हुन्छ। यसरी हेर्दा श्रावणमा 5 गते, 12 गते र 19 गते तीनवटा मात्रै सोमबार श्रावण मासमा पर्ने देखियो हैन। तर हामी व्रत उपासना चाहिँ श्रावण 1बाट सुरु गरेर श्रावण 31 सम्म गरी चारवटा, 5 गतेको, 12 गतेको, 19 गतेको र 26 गतेको गरेर हेर्दाखेरि चारवटा सोमबार पर्ने भएको कारणले यसपटक नयाँ व्रत प्रारम्भ गर्नेहरूका लागि, साउनको नयाँ व्रत सुरुवात गर्नेहरूका लागि पनि शुभ संयोग बनेको देखिन्छ। नयाँ व्रत नियमित, अब नियमित व्रत गर्ने र नयाँ व्रत व्रतको सुरुवात गर्ने सबैका लागि अनुरोध यही छ कि बडो आनन्दका साथ सभक्तिका साथ भगवान शंकरको नाउँमा पूजा प्रार्थना आराधना गर्न नभुल्नुहोला। मासका हिसाबले 14 जुलाई यानि कि असार को 30 गते सोमबार, पहिलो सोमबार भन्दाखेरि जुन अब त्यसरी मानिने हो मासको हिसाबले गर्दाखेरि धनिष्ठा नक्षत्र आयुष्मान योगको शुभ संयोग बनिरहेको छ, जुन मासका हिसाबले पहिलो सोमबार मानियो यो दिन। अब जुन मानस पूजा रुद्राभिषेक गर्न उत्तम भने पनि हामी चाहिँ सूर्य कर्कट राशिमा प्रवेश गरेपछि यो श्रावण 1 लुतो फाल्ने दिन मनाइसकेर 5 गतेको सोमबारलाई पहिलो सोमबार मनाउने विशेष पूजा गर्नेछौँ। अब मासका हिसाबले चाहिँ सात्विक रहन, नियमित व्रत पूजा गर्न सकिए पनि श्रावणको विशेष पूजा जुलाई 21 तारिक यानि कि साउन 5 गते गर्दा राम्रो होला। 5 गते रोहिणी नक्षत्र र चन्द्रमा उच्च राशिमा वृष राशिमा रहने भएको कारणले गौरी योग बनेको यो प्रथम सोमबार रहेको कारणले प्रथम सोमबारलाई विशेष तवरले धुमधामका साथ विशेष पूजा र आराधनाका साथ तपाईले गर्नुहोला। कामदा एकादशी पनि पहिलो सोमबारकै दिन रहेको छ। सर्वार्थ सिद्धि योग पनि परेको यो पावन दिनमा गरेको पूजा प्रार्थना आराधना र व्रतले तपाईको हरेक काममा सिद्धि प्राप्त हुन सक्छ। भगवान श्री नारायणको पूजा आराधना पनि जोडिने भएको कारणले गर्दा यो दिन गरेको यो कार्यले तपाईलाई अवश्यमेव श्रीहरिको आशीर्वाद पनि प्राप्त हुनेछ। यो दिनको व्रतले भगवान भोलेनाथ गौरी प्रिय शिवशंकर अत्यन्त चाँडो प्रसन्न भइदिनुहुनेछ भने श्री नारायण पनि तपाईका लागि आशीर्वाद दिनुहुनेछ र शिव कृपा तपाईलाई अवश्यमेव प्राप्त हुनेछ, तपाईको कामना पनि पूर्ति हुनेछ। यो दिन 11 बेलपत्र, धतुरो, आँक र भाङ भगवान शंकरलाई अर्पण गर्न नभुल्नुहोला। श्रावणको अर्को सोमबार 28 जुलाई यानि कि 12 गते साउनमा पर्यो। यो दिन पूर्व फाल्गुनी नक्षत्र तथा उत्तरा फाल्गुनी नक्षत्र रहनेछ तथा सिंह राशिमा चन्द्रमा हुने भएको कारणले तपाईको आत्मसम्मान र विश्वास बढेर जानेछ। यो दिन भगवान शंकरको नाउँमा पूर्ण निष्ठताका साथ व्रत उपासना गर्नुहोला र धनयोग सहितको बेहद शुभ संयोग देखिन्छ यो दिन तपाईका लागि। यो दिनको भगवान शिवको उपासना र विशेष पूजाले मंगल दोषसँग सम्बन्धित र राहु केतु सम्बन्धित कुनै पनि समस्या तपाईको जीवनमा छ भने रुद्राभिषेक गर्न नभुल्नुहोला, विशेष पूजा गर्न नभुल्नुहोला। अवश्य तपाईको जीवनमा धेरै नै राम्रो रहनेछ।
अब साउनको तेस्रो सोमबार साउन 19 गते यानि कि अगस्त 4 तारिकका दिन पर्यो। त्यसो त श्रावण मासका हिसाबले यो सोमबारलाई श्रावण मासको अन्तिम सोमबार पनि मानेर पूजा आराधना गर्नेहरू पनि हुनुहुन्छ होला, तर महिनाका हिसाबले 26 गतेको सोमबार अन्तिम सोमबार पर्न जान्छ। त्यो हुनाले मैले अन्तिम सोमबारका रूपमा चाहिँ यहाँ तपाईँलाई व्याख्या गरिनँ, तपाईँले यसरी बुझिदिनु होला। र यो दिन सर्वार्थ सिद्धि योगको सहयोग रहनेछ। अनुराधा नक्षत्र रह्यो भने यो दिन चन्द्रमा अलिकति नीच राशि वृश्चिक राशिमा रहनेछन्। साथै ब्रह्म र इन्द्र योग पनि बनेको देखिन्छ। विशेष गरी यो दिन तपाईँ मानसिक तनाव भएका व्यक्तिका लागि यो दिन तपाईँलाई एकदम धेरै टेन्सन छ, एकदम धेरै तनाव छ, काम पेसा अथवा पारिवारिक हिसाबले तपाईँ एकदम तनावमा हुनुहुन्छ भने यो दिन तपाईँले रुद्राभिषेक गर्नाले शारीरिक कष्ट झेलिरहेका व्यक्तिहरूका लागि यो दिन मानसिक तनाव झेलिरहेका व्यक्तिहरूले रुद्राभिषेक गर्न सक्नुभयो भने अवश्य तपाईलाई लाभ हुने देखिन्छ। यसरी श्रावण महिनाभर चोखो नितो गरेर भगवान शिव र माता पार्वतीको पूजा आराधना गर्ने र हरेक सोमबारका दिन भगवान शिवको नाममा व्रत बसेर रुद्राभिषेक गर्न नभुल्नुहोला। श्रावणको महत्त्व यसै हो हैन। यसरी नै तपाईले नियमित रूपमा भगवान शिवको आराधना गर्दै गर्ने र सोमबारको दिनलाई विशेष रूपमा विशेष पूजा गर्ने र बेलपत्र चढाउने हैन, जलाभिषेक गर्न नभुल्नुहोला, बेलपत्र चढाउन नभुल्नुहोला, आँक चढाउन नभुल्नुहोला, धतुरो चढाउन नभुल्नुहोला, गाईको काँचो दुध चढाउन त भुल्न हुँदै भएन। भगवान शङ्करलाई अति प्रिय लाग्ने चिजहरू हुन्। श्रावण महिना भन्नासाथ यो महिनामा समुद्र मन्थन भएको र त्यसपछि कालकुट नामको हलाहल विष निस्क्यो। त्यो विषको एक दुई बुँद मात्र, एउटा दुईटा थोपा मात्र पृथ्वीमा खस्यो झऱ्यो भने मात्रै संसार ध्वस्त हुने अवस्था आउँथ्यो। त्यस कारणले गर्दा संसारको रक्षाका लागि भनेर देवाधिदेव महादेवले त्यो विषको सेवन आफैले गरेर हिमालय पर्वतमा गएर रहनुभयो भनेर शास्त्रमा भनेको छ। विष ग्रहण गरिसकेपछि जुन ग्रहण विष ग्रहणपछि कण्ठ यानि कि घाँटीमा राखेर भगवान शङ्कर नीलकण्ठ कहलिनुभयो, किनभने त्यो निलियो भने पनि उहाँलाई बढी असर गर्ने भएको कारणले गर्दा निलिनु भयो उहाँले भने पनि उहाँलाई असर गर्थ्यो हैन। पृथ्वीमा खस्न पनि भएन, निल्न पनि भएन, कस्तो कष्ट थियो हेर्नुहोस् त। घाँटीमा राखेर उहाँले नीलकण्ठ कहलिनु भएको भगवान शिव नेपालको गोसाईकुण्डमा गएर सुत्नु भएको समेत शास्त्रमा उल्लेख गरेको छ। जुन विषको प्रभावले भगवान शिवलाई एक प्रकारको छटपटी र असाध्यै ठुलो जलन भयो हैन, त्यसलाई शान्त पार्न धेरै ठाउँमा उहाँ पुग्नुभयो, छटपटिनुभयो। यसरी विषको प्रभावमा रहनुभएका शिवलाई यो श्रावण महिनामा शिवलिङ्गमा जल र बेलपत्र चढाउँदा पनि शिव प्रसन्न रहने र उहाँलाई शान्ति मिल्ने कुरा शास्त्रमा विभिन्न तौर तरिकाले रोचक कथाहरूका साथमा व्याख्या गरेको छ मेरो प्रिय महोदय, जुन कुराहरू तपाईले पनि धेरै कुराहरू जानिसक्नु भएको छ। तसर्थ भगवान शङ्करको प्रिय महिना श्रावण महिनामा भगवान शङ्करको विशेष पूजा अर्चना र भक्ति गर्नेका लागि यो एउटा अनौठो यो के भनौँ नौलो भनौँ कि एउटा सुनौलो अवसर भनौँ, यो आफैमा एउटा सुनौलो र महत्त्वपूर्ण अवसर हो। अवश्य पनि यो दिन आराधना उपासना गर्न सकिन्छ। यो दिन नभनौँ, यो महिना भनौँ, श्रावण महिनाभरि भगवान शिवजीको आराधना गर्न सकिन्छ, जसबाट शिवजी प्रसन्न भएर मनचाह वरदान अवश्य प्राप्त गर्न सकिन्छ। भगवान शङ्कर भनेका त्यस्ता देवता हुनुहुन्छ, त्यस्ता भगवान हुनुहुन्छ जो असाध्यै चाँडो प्रसन्न भइदिनुहुन्छ। त्यसैले त हामी भोलेनाथ भनेर उहाँको पूजा आराधना गर्ने गर्छौँ। बाँकी कुराहरू त श्रावण महिनाका विषयमा फेरि हुने नै छन्। अहिले भने बिदा हुने अनुमति माग्छु। हर हर महादेव।